शिवरात्रीको तयारीको लागि एकदमै रङ गरिएको छ यो तारे काँडाहरूमा। अनि यहाँनिर पुरै इँटा कलर र सेतो कलरले एकदम रङ गरिएको छ। मजाले चिटिक्क पार्दैछन् है। शिवरात्रि आउँदैछ, को को आउनुहुन्छ? चट्ट रुमाल क्या मालुम भाङ धतुरो खाएर लट्ठ परेर ओम नमः शिवाय भन्नको लागि कोही हुनुहुन्छ भने हाजिर हुनुहोला। म छु तपाईँहरूको साथमा, तपाईँहरूको प्यारी साथी कमला। स्पेसली आज म पशुपतिमा के कस्तो सरसफाइ गरे, रङ लगाए कि लगाएनन् भनेर चेक जाँचको लागि आएकी हुँ। यदि गरेका रहेन रहेछन् भनेदेखि मैले जानेछु।
भिडियो बनाउँदै आफ्नो आफ्नो तालमा छन् है सबै। भोलि त छिरिसक्नु हुँदैन, आजै हो मजाले जाने भनेको। सब भारतबाट आएका छन् साधु सन्तहरू, साधु सन्त नभएका पनि बनेर आएका छन्। यसो दुई पैसा पाइन्छ कि भनेर, खाना पाइन्छ कि भनेर पशुपतिनाथमा दर्शन गर्नको लागि विश्वभरबाट आउँदै हुनुहुन्छ। गर्व लाग्छ हाम्रो नेपालमा यति ठुलो पशुपतिनाथको मन्दिर छ जो संसारभरिका मान्छे आशीर्वाद माग्नको लागि आउँछन्। फुलहरू त यति सुन्दर सुन्दर ल्याएको छन्, बङ्गाली बाबुहरूले सिँगारिराखेका छन्। प्रत्येक गेटहरू फुलै फुलको मौसम छ। आहा, कति मिठो बास्ना आइरहेको छ साथी। के के छ भित्र, कसरी तयार हुँदैछ भोलिको लागि हेरौँ है आज।
यो चाहिँ आजदेखि मात्रै खुले जस्तो छ। यो रेड कार्पेट यो पुल माथिको अहिलेसम्म मलाई थाहा थिएन होइन। आज चाहिँ यही माथि चढ्दैछौँ। शिवरात्रिको भव्य चाहिँ नि काम भइरहेछ। ल, पुलमाथि पनि चढेर हेर्न पाइने भइयो। ओहो, कति राम्रो देख्दो रहेछ हौ यहाँबाट।
म कहाँ बस्नु भन्छ यो फोटो चाहिँ उतैनु
एकैछिन एउटा सामान किन्नु मात्र।
ल तिम्रो टिकटक बनाइदिन्छु म यहाँ।
कस्तो मिठो बास्ना आएको फुलहरूको शिवरात्रिको लागि सब तयार हुँदैछ। वा वा वा, फुलै फुलको मौसम।
यो हेर अनिखेर यहाँ।
गेटको लागि।
ए छोटे शिवाजी।
हनुमानजी এসে গেছে।
यता नि हेर।